र हामीले चाहिँ अहिले मैले भनेका विषयवस्तुमा पनि छलफल गर्ने, भद्र 23-24को घटनादेखि आजसम्मको परिवेश, निर्वाचन अथवा महाधिवेशन लगायतका विषय पनि, त्यस पछाडि एजेन्डामा पनि बोल्ने भन्दा विष्णु पौडेल उपाध्यक्षज्यूले भन्नुभएको कुरा के हो भने निर्वाचनको समीक्षाका सन्दर्भमा पार्टी पुनर्गठन भन्ने शब्द पनि जोडेर जानुपर्छ भन्दै उहाँले बोल्दा विगतमा हाम्रा यी कमजोरी रहे भन्दा 70 वर्ष हटाउने कुरा र 2 वर्ष कार्यकाल हटाउने कुरा पनि विगतमा कमजोरी गरियो कि यो बहुपदीय प्रणाली जो चाहिँ नि जनताको बहुदलीय जनवादलाई, कम्युनिस्ट आन्दोलनलाई सामाजिक न्यायसहितको लोकतान्त्रिक आन्दोलन बनाउने कुरामा मदन भण्डारीले जे सैद्धान्तिक अवधारणा अगाडि ल्याउनु भयो त्यसलाई केपी ओलीले व्यवहारमा उतार्नु भएको थियो। तर काहीँ कतै यो पनि हाम्रो कमजोरी रह्यो कि भनेर एउटा डिप्लोमेटिक वेबाट उहाँको स्टाइलले बोल्नु भएको थियो। त्यो बाहेक अरू उपाध्यक्षज्यूहरूले चाहिँ आफूलाई लागेका कुराहरू हामी एकदम कमजोरै कमजोर भयौँ भनेर अतिवादमा पुग्नु पनि हुँदैन, एकदम राम्रै राम्रो गऱ्यौँ भनेर अर्को अतिवादमा पुग्नु हुँदैन भनेर गोकर्ण कमरेड, रघुजी पन्त कमरेड लगायतका नेताहरूले बोल्नुभएको थियो होइन। तर बाहिर आउँदा चाहिँ अलिक फरक ढङ्गले आयो। अब अध्यक्षले एउटा समराइज गर्दा बैठक चाहिँ आज स्थगित गरेर भोलि गर्ने भनेर समराइज गर्दा चाहिँ पृथ्वी सुब्बा गुरुङज्यूले चाहिँ तपाईँले कतिपय धारणा अहिले अग्रिम धारणा राख्दा भोलि बोल्ने सदस्यहरूलाई चाहिँ प्रभाव पर्न सक्छ, त्यसो हुनाले तपाईँले चाहिँ अहिले आफ्नो धारणा चाहिँ नराख्दा राम्रो होला, त्यसो गरेपछि सबैको अपनत्व हुन्छ र पार्टी चाहिँ यो बिचमा चाहिँ एकल नेतृत्वमा गएका कारणले अलिकति कार्यकर्ता पङ्क्ति चाहिँ नि बोल्नलाई उसै त हिचकिचाइरहेछन् भन्ने ढङ्गले जुन उहाँले आफ्ना भनाइ राख्नु भएको थियो त्यसलाई अलिक गलत ढङ्गले चाहिँ तल गयो।